सर, तपाईहरुले है यहाँनिर जुन मङ्पु क्षेत्रमा अहिलेको यो कोभिड-19 को लागि है टेस्टहरू गरिरहनु भएको छ र अहिलेसम्मको अपडेट के कस्तो छ, अलिकति जानकारी गराइदिनुहोस्।
हामी हाम्रो यो नयाँ सेड्युल अनुसार 17, 18, 19 कन्टिन्यू हामीले यो गरेको थियौँ, ऱ्याट टेस्टको गरेको थियौँ र आज यहाँ रेसेप बजारलाई लिएर यहाँ एएनएमको अन्डरमा हामीले यो पञ्चायत भवनमा गरेको थियौँ र यहाँनिर टोटल 16 जनाको यहाँनिर टेस्ट भयो यो रेसेप बजारमा अनि सबै नै यहाँनिर नेगेटिभ नै आएको छ। र हामीले जिसिपी अनि चौरातर आज टोटल हेरेर त हामीले 27 जनाको भनौँ स्पट स्पटमै गरेर टोटल 27 जनाको हामीले आज ऱ्याट टेस्ट गऱ्यौँ। त्यसमा 2 जना चाहिँ हामीले पोजिटिभ पाएका छौँ र उहाँहरूलाई हाम्रो एएनएमहरूलाई हामीले जानकारी गरायौँ र एएनएमहरूले उहाँहरूलाई सम्पर्क गरेर उहाँहरूले दबाई साथै उहाँहरूको परिवारलाई आइसोलेसनमा, होम आइसोलेसनमा राख्ने व्यवस्थाहरू गरिसकेका छन्। र हाम्रो आउँदो फेरि 21 तारिक चाहिँ हाम्रो आरटिपिसिआर टेस्ट होल मङ्पुको लागि हामीले मङ्पु जिसिपीमा राखेका छौँ र सबैलाई नै हामी गाउँ समाजका सम्पूर्णलाई हामी विशेष अनुरोध गर्छौँ कि उहाँहरूले आरटिपिसिआर टेस्ट गर्नको निम्ति उहाँहरू आउन सक्नुहुनेछ। कसैलाई पनि त्यो प्रकारको गाउँमा हामीले देख्दैछौँ भने हैन, समाजहरूले देख्दैछ अलिअलि सिम्टम्सहरू भएको त्यस्तो कुनै पनि देख्दैछ भने तपाईँहरू 21 तारिक मङ्पु जिसिपीमा आउनुहोस्। बिहान 9 बजीदेखि 12 बजीसम्ममा यो टेस्ट हुनेछ। 12 पछि हुने छैन, किनभने 12 बजी त हामीले त्यो स्याम्पल कलेक्ट गरेर नर्थ बेङ्गल मेडिकल कलेज पठाउनु पर्नेछ। र यहाँहरू सबैलाई हामी विशेष है मङ्पुलाई एउटा सुरक्षित जग्गा बनाउनुको निम्ति, सुरक्षित ठाउँ बनाउनुको निम्ति, सङ्क्रमणदेखि रोक्नुको निम्ति हामीले जुन प्रयासहरू गरिरहेका छौँ, यो हेल्थको प्रयासलाई सबै जनमानसले पनि सहयोग गरिदिनुहोस् है। किनभने हामीले लुकाएर यदि बताएनौँ भने चाहिँ यो चाहिँ बढ्दै जाने बिमार हो। यो 4 दिन 5 दिनभित्रमा साधारण ज्वरो रहन्छ, तर यहाँदेखि भनौँ त्यति बेलै थाहा पायौँ भने चाहिँ त्यो साधारण बिमार भनौँ दबाईले नै जाति हुने, सही एएनएमहरूले उहाँहरूले दिनुहुन्छ, एउटा प्रोटोकल अनुसारको उहाँहरूले सजेसन दिनुहुन्छ। एमओ मेडिकल अफिसरसँग सम्पर्क राखेर उहाँहरूले जुन एउटा दबाई र सल्लाह दिनुहुन्छ त्यो अपनायो भने त्यो जाति हुने कुरा हो। तर यदि आफैले लुकेर होइन होइन भन्दै होइन होइन भन्दै बसियो भने चाहिँ के हुन्छ भने त्यो 5 दिन 6 दिनको ज्वरो बढ्दै बढ्दै गएर त्यो अन्य त्यो खतरनाक हुनसक्छ, जसलाई चाहिँ त्यहाँदेखि पछि चाहिँ अब एएनएमले दिएको दबाईले पनि भएन होइन, उसले दिएको दबाईले पनि मेडिकल अफिसरसँग सम्पर्क गरेको दबाईले पनि हुँदैन र ठुल्ठुलो हस्पिटलहरूमा पुर्याउनु पर्ने अवस्थाहरू हुन्छ। र यो एउटा आगोको झिल्का जस्तो हो र त्यो झिल्कै हुँदाखेरि हामीले बन्द गरिहाल्न सक्यौँ भने चाहिँ यो राम्रो हो। र हामी गाउँ गाउँमा त्यस्तो सिम्टम्स भएको जग्गामा है गएर हामीले भनौँ आइडेन्टिफाई गर्ने कोसिस गर्दैछौँ कि उहाँहरूलाई त्यति नै बेला त्यही अवस्थामा इनिसियल स्टेजमै हामीले भेट्न सक्यौँ भने उहाँहरूलाई सही सजेसन दिएर सही दबाईहरू उहाँहरूलाई दिएर हामीले त्यो फैलिनदेखि पनि रोक्न सक्छौँ, उहाँलाई जाति पनि बनाउन सक्छ। तर यदि लुकिएर बसेर है नभनेर समाजलाई भनेन भने भोलि पर्सि साह्रो हुँदाखेरि आफू त साह्रो भयो भयो, तर त्यतिन्जेलसम्म उसले धेरैजनालाई फेरि सारी पनि सकेको हुन्छ। आफू पनि साह्रो पर्ने, परिवारलाई पनि साह्रो पर्यो, गाउँलाई पनि साह्रो पार्ने स्थिति पुगेको हुन्छ। र त्यो स्थितिहरू नहोस् हाम्रो ठाउँमा, हामी जति सक्दो छिटो छिटो त्यो चिजहरूलाई थाहा पाउन सकौँ है। हाम्रो मान्छे नडराओस्, अगाडि आओस् है, सबैले अगाडि आएर यो चिजलाई हामी समाजमा सजिलैसँग ह्यान्डल गर्न सकौँ है। डराएर, लजाएर, असुविधा मानेर, समाजदेखि डराएर होइन, यो चिजहरू समाजलाई डराउनु पर्दैन। अलिक दिन एउटा भएको मात्रै मिसअन्डरस्ट्यान्डिङ मात्रै हो, सबैले अन्डरस्ट्यान्ड गर्छ। हामीले भन्नु चाहिँ पर्छ होइन, सहायता चाहिँ माग्नुपर्छ, सबैले सहयोग गर्ने नै छन् र सबै अगाडि आउँ। सानोतिनो लक्षणलाई पनि है हामी नजरअन्दाज नगरौँ भनौँ, सानो सानो लक्षण हुँदा नै हामीले अगाडि आएर परीक्षण गरेर त्यसलाई भनौँ थाहा पाउन सक्यौँ भने हामीले अरूलाई फैलिनुदेखि पनि हामी जोगाउन सक्छौँ, आफू पनि छिटो जाति हुन सक्छौँ र यही सन्देश सबैलाई नै छ।
हजुर सर, यो अहिलेसम्मको रिकभरी अपडेट कस्तो छ मङ्पू?
आजसम्मको 2 जना अब थपियो र 29 जना भयो हाम्रो टोटल र 29 जनामा हाम्रो 12 जना रिलिज भइसकेका छन् र एक्टिभ केस हाम्रो अहिले 17 जना चाहिँ हाम्रो एक्टिभ केस छ।
अहिलेसम्म चलिरहेको छ।
हजुर, तर होम आइसोलेसनमा ज्यादा जस्तो छन्, हस्पिटलमा एक दुईजना मात्रै छन्।
हजुर, हुन्छ, thank you.